जनताले घन्टाको 25 रुपियाँ 50 रुपियाँ तिर्न सक्ने अवस्थाको जनता छैनन्।
हो।
कुनै रोजगार चलेको छैन, कल कारखाना छैन, मान्छेको बिजनेस छैन, होइन? उहाँ
अब यो देशमा चाहिँ कस्तो छ भने दलाल पुँजीवादको हाबी भएर चाहिँ कस्तो छ भने अब सबै नेताहरूलाई दलालहरूले चलाइरहेछ। जे कुरामा यो ठेक्काकै कुरामा पनि कुन चाहिँ दलालले अब हाम्रो दलालकै थ्रुबाट त गयो होला नि त, कुन चाहिँ दलालले पुस गर्न लायो उहाँलाई, नत्र प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ अब सानो एउटा धरहराको एउटा पार्किङको विषयमा चाहिँ होइन बोल्नु पनि जरुरी छैन।
बालेन शाहले गरेको काममा चाहिँ डाहा नै गरेको होला सायद त होइन।
डाहा गरेको
हजुर, मलाई त्यस्तो लाग्छ है।
निशुल्क पार्किङ हटाएर पार्किङ चाहिँ नि माफियाहरूलाई सुम्पिने पो हो कि भनेर जनताले चाहिँ
भन्दाखेरि त्यहाँ अब त्यो त न्यु रोडमा 3 लाइन पार्किङ हुँदाखेरि देख्नुभयो भने तपाईँले न्यु रोड गुगलमा खोल्नुहोस् त, ठ्याक्कै अगाडिको तीन लाइन पार्किङ आइहाल्छ गुगलमा खोल्ने बित्तिकै अहिले पनि।
हो हो।
भनिसकेपछि त्यहाँ जनतालाई सहजीकरण गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो भनेर भन्दाखेरि अब हामीलाई रोकटोक गर्न खोजिन्छ भने
आजसम्म हालेको भोटमा चाहिँ हजुरको यो बालेन शाहलाई चाहिँ मैले एउटा राम्रो यो एउटा के अरे मेरो भोट चाहिँ खेर गएनछ भन्ने कुरा मेरो यो दुईटा तिनवटा चुनावको भोटिङमा चाहिँ उहाँलाई हालेको भोट चाहिँ मेरो सदुपयोग भयो।
भनेपछि तपाईँ पनि I love you KP बा होइन कि I love you Balen शाहतिर हो?
अब त्यो त डेफिनेटली भइहाल्छ, म महानगरवासी नै हो। त्यो
ओलीले विकास त खै मलाई थाहा भएन है, त्यो चाहिँ अब बालेन शाहले चाहिँ विकास गर्नुभएको छ होइन, एकदम राम्रो गर्नुभएको थियो।
थाहा भएन।
यो पार्किङ चाहिँ बालेन शाहको भनेर चिनिन्छ होइन, मैले चाहिँ अरूले चाहिँ के भनेर चिन्छ मलाई त्यो थाहा छैन, तर मैले चाहिँ एकदम राम्रो लाग्छ, एकदम राम्रो छ
कस्तो लाग्छ बालेन शाह पर्सनल्ली? काम कारबाही कस्तो छ उहाँको?
हामी हिंसा बन्दुक बारुद मन पराउँदैनौँ, हामी सामाजिक काम गरेर क्रान्ति लिएर आउँछौँ, सामाजिक काम गरेर क्रान्ति लिएर आउँछौँ।
सामाजिक काम सबै एकै ठाउँ।
बुझ्नुभयो? जहाँ समस्या त्यहाँ उपस्थिति हुन्छ, जनताको मन जित्छ, जनताको दुःखमा गएर उपस्थिति हुन्छ।
खालि जनतालाई खालि उखान टुका कुरा गरेर मात्र देश चल्दैन क्या, होइन? एक्जिक्युसनमा जानु पऱ्यो। हाम्रो महानगर प्रमुखज्यूको जस्तै एक्जिक्युसन, डाइरेक्ट एक्जिक्युसनमा जानु पऱ्यो क्या, होइन? कसरी हुन्छ, कुन मिटिङ बसेर हुन्छ, कुन मन्त्रालयसँग कुन समन्वय गरेर हुन्छ, होइन? नातावाद, कृपावाद, पार्टीवादलाई चाहिँ छोड्नु पऱ्यो क्या हाम्रो वृद्ध नेताहरूले।
2 वर्षभन्दा अगाडि उद्घाटन गरेको धरहरा अहिले पनि लथालिङ्ग छ होइन, लाज लाग्नुपर्ने हो कि यो बारेमा बोल्न?
किनभने अब यो त उहाँले अब आफ्नो पार्टीको चुनावी एजेन्डा हो क्या यो चाहिँ हजुरको कस्तो यो ठ्याक्कै चुनावी एजेन्डा भयो नि त।
3 वर्ष भयो नि।
अब कसले धरहरा बनायो भन्दाखेरि
ओली र बालेन शाहमध्ये को मनपर्छ?
बालेन शाह।
भनेपछि हिजोका दिनमा केपी बालाई I love you KP बा भन्नुहुन्थ्यो, अहिले बालेन शाहलाई I love you Balen Shah भन्नुहुन्छ हो?
हजुर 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 हो, एकदमै।
तपाईँ पनि I love you Balen Shah हो? हो? 100 नम्बरमा कति नम्बर दिनुहुन्छ त दुवैजनालाई?
पर्छ र?
केपी शर्मा ओलीज्यूले धरहरामा चाहिँ नि निःशुल्क पार्किङलाई बन्द गरेर पैसा लिनुपर्छ, त्यो जनतालाई चाहिँ फेरि कर बोकाउनुपर्छ भनेर हिजो भाषण गर्नुभएछ नि।
ए ठिक छ, त्यो भाषण उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। जनताले सहजीकरण हुनुपर्छ, जनताले घन्टाको 25 रुपियाँ 50 रुपियाँ तिर्न सक्ने अवस्थाको जनता छैनन्।
हो
कुनै रोजगार चलेको छैन, कल कारखाना छैन, मान्छेको बिजनेस छैन, होइन? उहाँले आफैले पनि त्यहाँ बोलिरहेको मैले सुनेको थिएँ। साग बेच्नेदेखि लिएर विभिन्नले त्यहाँ पैसा हाल्नुभयो भनेर पनि भनिरहनु भएको थियो। साग बेच्ने मान्छेले अब धर्रा चढ्नको लागि 50-60 रुपियाँ घन्टाको तपाईँको तिरेर त्यो धर्रा चढ्न सक्ने अवस्था छैन।
हो।
हामीले गरिबलाई पनि हेर्नुपर्छ। हाम्रो उद्देश्य भनेको सबै जनताको लागि, जनताको कुरा के छ, जनताले के खोजिरहेका छन्, जनताको समस्या के छ, हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। त्यसैले गर्दाखेरि त्यहाँ
होइन, त्यहाँको निःशुल्क पार्किङ हटाएर पार्किङ चाहिँ नि माफियाहरूलाई सुम्पिने पो हो कि भनेर जनताले चाहिँ
अब त्यो त न्यु रोडमा 3 लाइन पार्किङ हुँदाखेरि देख्नुभयो भने तपाईँले न्यु रोड गुगलमा खोल्नुहोस् त, ठ्याक्कै अगाडिको तीन लाइन पार्किङ आइहाल्छ गुगलमा खोल्ने बित्तिकै अहिले पनि।
हो हो।
भनिसकेपछि त्यहाँ जनतालाई सहजीकरण गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो भनेर भन्दाखेरि अब हामीलाई रोकटोक गर्न खोजिन्छ भने त्यो त दुधको दुध पानीको पानी त जनताले छुट्याइहाल्छन्। जनता जनार्दन
पार्किङ माफियाहरू सल्लाह भन्छ नि त न्युरोडमा,
त्यो सलबनाउँदै गर्छन्, हामी पनि हेरिरहेका छौँ, हामी पनि चुप लागेर बसेका छैनौँ।
तपाईँहरू भिड्न तयार जनताको लागि।
हामी भिड्न भनेर सुन्नुहोस्, हामी झगडा गर्ने होइन, हामी हिंसा बन्दुक बारुद मन पराउँदैनौँ, हामी सामाजिक काम गरेर क्रान्ति लिएर आउँछौँ, सामाजिक काम गरेर क्रान्ति लिएर आउँछौँ।
सामाजिक काम सबै एकै ठाउँ।
बुझ्नुभयो? जहाँ समस्या त्यहाँ उपस्थिति हुन्छ, जनताको मन जित्छ, जनताको दुःखमा गएर उपस्थिति हुन्छ। हिजो पनि त्यही बोलेर आएका थियौँ, आज पनि त्यही गरिरहेका छौँ, भोलि पनि त्यही गर्छौँ, भोलि भए पनि नभए पनि।
हस् हस्।
नमस्ते,
नमस्ते हजुर, भन्नुहोस् न।
परिचय हजुरको?
के नाम?
मेरो सुभाष अर्याल।
यो हिजो मात्र एउटा सम्बोधनमा सम्मानीय प्रधानमन्त्री केपी ओलीले यहाँ शुल्क लिनुपर्छ, पैसा लिनुपर्छ, यतिकै निःशुल्क छोड्नुहुन्न, यो बालेनको कुनै व्यक्तिगत होइन भन्नुभयो कि।
हजुर हजुर।
अब शुल्क लिन थालेपछि तपाईँलाई कस्तो चित्त बुझ्छ अथवा चित्त दुख्छ, के भन्नुहुन्छ?
शुल्क अब यस्तो हो, सरकारले यत्रो लगानी गरेर बनाएको चिजमा हजुरको शुल्क उठाउनु पर्छ, तर व्यवस्थित ढङ्गबाट गरेर जनतालाई अब हुन्छ नि, अब यहाँ मनपरी तरिकाले पार्किङको शुल्क नउठाइकन एउटा हुन्छ नि सबैलाई एउटा हुन्छ नि मिनिमम चार्जेसमा राखेर गर्दा चाहिँ राम्रो, अलिक व्यवस्थित ढङ्गले होइन। त्यसमा चाहिँ अब हजुरको बिचको दलालहरू युज गरेर भन्दा पनि अब एउटा सुनियोजित ठेक्का खोलेर अब त्यसमा काबिल मान्छेलाई चुज गराएर गराउँदा राम्रो सक्सेस होला। अब धरहरालाई नै अलिकति धरहराको उसलाई पनि जस्तै एनआरए पहिला थियो होइन हजुरको, अब धरहराको यो इन्भेस्ट छ नि सरकारको, त्यसलाई अलिकति कन्ट्रिब्युट चाहिँ हुन्छ, तर त्यसमा जनतालाई अलिकति असर नपर्ने तरिकाले शुल्क चाहिँ अलिकति वैज्ञानिक तरिकाले के अरे लिनु पर्यो।
तर
अहिले यो महानगरले गरेको यो अहिले फ्री पार्किङ राम्रो होइन र न?
होइन, महानगरले गरेको काम त सराहनीय छ होइन, एकदम प्रशंसनीय छ हजुरको। महानगरको त्यो काममा चाहिँ म कदर गर्छु। अब महानगरले पनि पछि अब धरहराको यो स्टार्ट भएपछि, यो कम्प्लिसन भएपछि त हजुरको अब धरहराले हेर्ने हुन्छ नि त, धरहराको एउटा बोर्ड म्यानेजमेन्ट कमिटीले हेर्छ नि त। त्यो म्यानेजमेन्ट कमिटीले चाहिँ अब जनतालाई, जनता अब यस्तो बाइक गाडी चढ्ने मान्छेले पार्किङको पैसा तिर्न सक्दैन, बाइक तिर्नुपर्छ भन्ने कुराहरू जुन गरिरहनु भएको छ नि उहाँहरूले, हो त्यो तिर्नुपर्छ हामीले। तर त्यसमा चाहिँ अब शुल्क चाहिँ होइन हुन्छ नि, सरकारले पनि अलिकति अब ठेक्का जसले लिन्छ होइन, त्यसमा चाहिँ अब तपाईँको के अरे उस हुन्छ नि, नेपोटिजम पारा होइन, त्यो अब आफ्नै कार्यकर्तालाई बाँड्ने त्यो हिसाबले नगरिकन कि नातावाद कृपावादको हिसाबले आफ्नै कार्यकर्ता पाल्ने हिसाबले चाहिँ नगरिकन अलि अब व्यवस्थित ढङ्गले जुन फर्मले काम गर्न सक्छ नि त्यो फर्मलाई दिनु पर्यो।
हो नातावाद। अब यो सोसियल मिडियामा के भन्छन् भन्दाखेरि बालेन शाहले गरेका कामलाई देखेर रिस डाह गर्ने होइन, न्यु खोज्ने पनि जस्तो देखिन्छ
त्यो चाहिँ हजुरको यस्तो छ, अब बालेन अब हाम्रो महानगर प्रमुखज्यूको पछाडि चाहिँ जनता हुनुहुन्छ होइन, अब जनता उहाँको पक्षमा छौँ त हामी होइन, उहाँको पक्षमा छ।
मेयर।
अब उहाँको पक्षमा भएपछि अब उहाँले गरेको कामहरू त अब केन्द्रबाट त अलिकति अब उहाँले अब केन्द्रले गर्न नसकेको कामहरू यो भनौँ न महानगरभित्रको हरेक कुराहरूको सुधारको कुराहरू होइन, रिफर्म्सको कुराहरू चाहिँ उहाँले गर्नुभएको छ नि, जुन सरकारले होइन, स्थानीय सरकार पनि त अब हाम्रो अलिकति स्वतन्त्र मेयर भएर होइन, स्वतन्त्र मेयर भएर त अलिकति काम गर्न सकियो नि त, नत्र त यहाँ कुनै पनि विकासको काममा बाधा अडचना आउने रहेछ नि त पार्टीगत कुराले, विशेष गरी एमाले र काङ्ग्रेस भनौँ न, काठमाडौँको धेरै वडा अध्यक्षहरू एमाले र काङ्ग्रेसको मात्र हुनुहुन्छ नि त होइन।
अब
त्यसको वर्चस्वले गर्दाखेरि काममा अलिकति काममा चाहिँ अब ढिलासुस्ती हुने कारण चाहिँ अब उहाँहरूकै कार्यकर्ताहरूको पर्ने जे चिज पनि भनौँ न, विकास गर्दाखेरि अब कसैको घर पर्ला, कसैको पसल पर्ला होइन। अब उहाँले चाहिँ निष्पक्ष ढङ्गले अब समष्टिगत नेपाल अधिराज्यभरि बस्ने जनतालाई चाहिँ अलिकति सुविधा पनि दिनुभएको छ र प्लस कस्तो छ भन्दाखेरि अब सुधारको कामहरू पनि धेरै गर्नुभएको छ नि त।
बेला बेला ठाकठुक परिरहेको हुन्छ कि बालेनले स्ट्याटस लेख्ने
अब त्यो चाहिँ अब यस्तो हो, अब उहाँहरूले अब यो देशमा चाहिँ कस्तो छ भने दलाल पुँजीवादको हाबी भएर चाहिँ कस्तो छ भने अब सबै नेताहरूलाई दलालहरूले चलाइरहेछ। जे कुरामा यो ठेक्काकै कुरामा पनि कुन चाहिँ दलालले अब हाम्रो दलालकै थ्रुबाट त गयो होला नि त, कुन चाहिँ दलालले पुस गर्न लाग्यो उहाँलाई, नत्र प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ अब सानो एउटा धरहराको एउटा पार्किङको विषयमा चाहिँ होइन बोल्नु पनि जरुरी छैन। अब फेरि यस्तो पनि छ हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि अब जसले यो धरहराको काममा हाम्रो सरहरू लागिरहनु भइरहेछ नि, अब यो डिजाइन चाहिँ अब फेरि यो डिजाइन गर्ने कुराहरूमा चाहिँ अब म नेपाल सरकारलाई चाहिँ नेपाल सरकारको हाम्रो कार्यान्वयन गर्ने टेक्निकल पार्टको हुनुहुन्छ नि हाम्रो पहिलाको सहसचिवज्यूहरू, सचिवज्यूहरू होइन, उहाँहरूको डिजाइन हो नि त यो, उहाँहरूको एक्जिक्युसन हो नि त।
हो,
अब त्यो श्रेय चाहिँ नेपाली जनताले चाहिँ कस्तो छ भने अब यो बालेनले बनाएको पार्किङ भन्छ नि, यो पार्किङ चाहिँ बालेनले बनाएको होइन होइन, उहाँले बालेन शाहले चाहिँ के गरिदिनु भयो भने यो पार्किङलाई चाहिँ के अरे तपाईँको सदुपयोग गरिदिनु भयो क्या, युटिलाइज गरिदिनु भयो होइन। जस्तो अब न्यु रोडमा सबै ठाउँमा पार्किङ हटाएपछि हाम्रो युरोप जस्तो देखिन थालेको छ कुनै कुनै बेलामा चाहिँ अब मान्छेहरू सरर हिँड्दाखेरि अब अस्ति पनि 32वटा वडाको उस भयो नि, त्यो चाहिँ पेटी त बढाउनै पर्छ नि यहाँ।
त्यत्तिकै थियो होइन,
अब हिंसात्मक कुरा हुन्छ, विशेष गरी लेडिजहरूलाई त अलिक समस्या हुन्छ कि रोडमा हिँड्दाखेरि।
22को।
हजुर
त्यही त बालेन शाहले नि भन्नुभएको छ त, अब टच भयो, प्याकेट मारी भयो होइन,
हजुर त्यस्तो कुराहरूको चाहिँ अलिक मिनिमाइज चाहिँ हुन्छ कि अलिकति क्राइमको मिनिमाइज चाहिँ हुन्छ। बालेन शाहको काममा त अब म बालेन शाहकै भोटर हो होइन, भोटरकै हिसाबले चाहिँ अब मैले भोट एउटा आजसम्म हालेको भोटमा चाहिँ
त्यही माथि राख्नु
हजुरको यो बालेन शाहलाई चाहिँ मैले एउटा राम्रो यो एउटा के अरे मेरो भोट चाहिँ खेर गएनछ भन्ने कुरा मेरो यो दुईवटा तिनवटा चुनावको भोटिङमा चाहिँ उहाँलाई हालेको भोट चाहिँ मेरो सदुपयोग भयो।
भनेपछि तपाईँ पनि I love you KP बा होइन कि I love you Balen शाहतिर हो?
अब त्यो त डेफिनेटली भइहाल्छ, म महानगरवासी नै हो, त्यो भएपछि त।
नम्बर कति दिनुहुन्छ त केपी बालाई र बालेन शाहलाई? 100मा
अब यस्तो हो, केपी अब हाम्रो केपी बाले चाहिँ अब धेरै टुक्का उखान टुक्काको कुरा गरेर जनतालाई मनोरञ्जन दिने भन्दा पनि अब देशको जिडिपी कसरी बढाउने, देशको इकोनोमी कसरी इकोनोमिक हामी चाहिँ अब एउटा हुन्छ नि इकोनोमिक रिभोल्युसन आउनु पऱ्यो कि नेपालमा होइन।
4 चोटि प्रधानमन्त्री भयो नि त, विकास त गरे होला।
अब यो खालि जनतालाई खालि यो उखान टुका कुरा गरेर मात्र देश चल्दैन क्या होइन, एक्जिक्युसनमा जानु पऱ्यो। हाम्रो महानगर प्रमुखज्यूको जस्तै एक्जिक्युसन, डाइरेक्ट एक्जिक्युसनमा जानु पऱ्यो क्या होइन। कसरी हुन्छ, कुन मिटिङ बसेर हुन्छ, कुन मन्त्रालयसँग कुन समन्वय गरेर हुन्छ होइन। नातावाद, कृपावाद, पार्टीवादलाई चाहिँ छोड्नु पऱ्यो क्या हाम्रो वृद्ध नेताहरूले।
यो 2 वर्षभन्दा अगाडि उद्घाटन गरेको धरहरा अहिले पनि लथालिङ्गो छ होइन, लाज लाग्नुपर्ने हो क्या यो बारेमा बोल्न।
किनभने अब यो त उहाँले अब आफ्नो पार्टीको चुनावी एजेन्डा हो क्या यो चाहिँ हजुरको कस्तो यो ठ्याक्कै चुनावी एजेन्डा भयो नि त।
3 वर्ष भयो नि।
अब कसले धरहरा बनायो भन्दाखेरि अब हाम्रो देशको ब्युरोक्रेसीको हात छ यसमा मेजर होइन, किनभने काम त
बनाउनु त हामीले बनायो नि, केपी ओलीले गोजीको पैसाले बनायो र यो धरहरा।
केपी ओलीको के अब कन्ट्र्याक्टरको हात छ, कन्ट्र्याक्टरले टाइममा काम गरिदिनु भएको छ होइन।
हाम्रो रगत पसिना बेचेर हामीले तिरेको करले होइन, तपाईँले तिर्नु भएको छ, मैले तिरेको
हाम्रो तिरेको करले हो, अब बाहिरको इन्टरनेसनल अलिकति फन्डिङ पनि हो होइन।
छु।
अब अनि हजुरको
अनि त्यसको ऋण त हामीले नै बोके हो त, ओलीले तिर्ने हो त्यो फन्डको।
एक्ज्याक्टली अब यो भूकम्प गएको बेलादेखि अब यो धरहरा बनाउने जति पनि संरचनाहरू बनाएको छन्, 3 लाखवाला घरदेखि लिएर यो धरहराको ऋणको भार त हामीलाई त अब अस्ति कुरै आयो नि त कि हाम्रो केपी शर्मा ओलीज्यूको सरकारले चाहिँ बर्डन कति कति खरब बर्डन चाहिँ एक्स्ट्रा थपेर जानुभयो भन्ने कुराहरू आयो होइन। अब यो कुराहरू चाहिँ अब हामीले विदेशीसँग ऋण लिँदाखेरि अलिकति सोच विचार गरेर होइन, देशले हाम्रो जनताको ट्याक्स उठाएको पैसा चाहिँ सबै पैसाहरू चाहिँ हामीले ऋणै मात्र तिरेर भ्यायौँ भने त हाम्रो देशको प्रोस्पेरिटी, इकोनोमिक प्रोस्पेरिटी कसरी हुन्छ, कसरी सम्भव छ?
केपी ओली र बालेन शाह मध्ये होइन अथवा दुवैजनालाई के सल्लाह सुझाव गुनासो के भन्नुहुन्छ?
यस्तो हो कि अब हाम्रो अब वृद्ध भनौँ न, वृद्ध बाले चाहिँ अब प्रधानमन्त्रीज्यूले चाहिँ के कुरा विचार गर्नु पर्यो भन्दाखेरि कुनै यङ्स्टर आएर कुनै देशमा आमूल परिवर्तन गर्न खोज्छ भने सपोर्ट गर्ने हो होइन, जस्ट अब सपोर्ट गर्ने हो नि त। अब आफ्नो कार्यकर्ताले जे भन्यो त्यो कुराहरू सुन्ने होइन क्या, उहाँले चाहिँ अब देशको लागि सोच्ने हो नि त, पार्टीगत तरिकाले जाने होइन क्या। अब यो अब माओवादीको पालामा पनि कुनै राम्रो काम गरेको छ, वर्षमान पुनज्यूले कुनै राम्रो काम अर्थमन्त्री हुँदा गर्नुभएको छ भने त्यो कुरालाई अलिकति कन्टिन्युटी दिनु पर्यो। हरेक सरकारले गरेको राम्रो कामको कन्टिन्युटी हुनु पर्यो। हाम्रो नेपाली जनताको माग नै त्यही हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् त, thank you.
हजुर नमस्ते, के नाम पर्यो?
नमस्ते। तारादोङ।
यो हिजो मात्र एउटा सम्बोधनमा होइन भाषणमा के सामान्य प्रधानमन्त्री केपी ओलीले यो धरहरा कुनै पालिका विशेषको होइन, केन्द्र मार्फत ल्याउनुपर्छ, यहाँ शुल्क लिनुपर्छ, निःशुल्क यतिकै छोड्नुहुन्न, तर बालेन शाहले निःशुल्क गर्नुभएको छ नि त।
हजुर हजुर हजुर। अहिलेसम्म निस्को छ।
अब उहाँको यो भनाइलाई के भन्नुहुन्छ तपाईँले? के यो शुल्क लियो भने राम्रो हो होइन?
यो राम्रो होइन, अहिलेसम्म त एकदम राम्रो थियो, बालेन शाहले राम्रो गर्नुभएको थियो होइन। अब चाहिँ यो निस्को लियो भने चाहिँ जस हामीलाई चाहिँ होइन अलि हुन्छ नि, यो पार्किङको लागि चाहिँ धेरै समस्या पर्छ।
भनेपछि जुहारी खोजेको हो कि न्यु खोजेको हो कि डाहा गरेका हो कि यो बालेन शाहले गरेको काम
बालेन शाहले गरेको काममा चाहिँ डाहा नै गरेको होला सायद त होइन।
डाहा नै गरेका
हजुर, मलाई त्यस्तो लाग्छ है।
त्यस्तो लाग्छ?
हजुर,
यो किन त्यस्तो? अब आफूले चारचोटि प्रधानमन्त्री भइसक्यो, अहिले पनि छ होइन, के विकास गरेन केपी ओलीले?
ओलीले विकास त खै मलाई थाहा भएन है, त्यो चाहिँ अब बालेन शाहले चाहिँ विकास गर्नुभएको छ होइन, एकदम राम्रो गर्नुभएको थियो।
थाहा भएन।
यो पार्किङ चाहिँ बालेन शाहको भनेर चिनिन्छ होइन। मैले चाहिँ अरूले चाहिँ के भनेर चिन्छ मलाई त्यो थाहा छैन, तर मैले चाहिँ एकदम राम्रो लाग्छ, एकदम राम्रो छ उहाँको।
कस्तो लाग्छ बालेन शाह पर्सनल्ली? काम कारबाही कस्तो छ उहाँको? राम्रो छ।
हजुर
यो सबैलाई सेवा छ जनताहरूलाई।
हजुर, मलाई चाहिँ सबभन्दा सेवा चाहिँ मेरो लागि भनेको चाहिँ यही पार्किङ थियो होइन, मेरो लागि चाहिँ।
हो।
अब धेरै जनताको लागि नै राम्रो गर्नुभएको छ नि त।
कति बजे राख्नुभयो पार्किङ?
मैले चाहिँ अहिले भर्खरै राखेको हो।
ए तर अलिकति भए नि पैसा सेभ भयो।
हजुर, अब यहाँ त पार्किङमा त म प्रायः
दैनिक आउनुहुन्छ पार्किङमा?
यता आएको बेला
आउने बेला म सधैँ यहीँ नै आउँछु।
हजुर। कस्तो सुरक्षित हुन्छ कि के छ भित्र?
सुरक्षित छ अहिलेसम्म त।
सुरक्षितै छ, राम्रै छ।
हजुर, राम्रै छ।
बालेन शाहलाई के भन्नुहुन्छ त?
बालेन शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम राम्रो लाग्छ
मनपर्छ? केपी ओली र बालेन शाह मध्ये को मनपर्छ?
बालेन शाह।
भनेपछि हिजोका दिनमा केपी बालाई I love you KP बा भन्नुहुन्थ्यो, अहिले बालेन शाहलाई I love you Balen Shah भन्नुहुन्छ हो?
हजुर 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 हो, एकदमै
तपाईँ पनि I love you Balen Shah हो? हो? 100 नम्बरमा कति नम्बर दिनुहुन्छ त दुवैजनालाई?
भयो, म त भन्दिनँ भयो।
अलिकति अलिकति भन्नु न, के छ
रेटिङ कति अरे? बालेनलाई कति, केपी ओलीलाई कति, प्रधानमन्त्रीज्यूलाई कति?
कामको आधारमा?
कामको आधारकोमा त अब कति भन्ने, मलाई ठ्याक्कै भन्न सक्दिनँ म त। यो चाहिँ
100मा कति दिनुहुन्छ?
100मा 9 होइन 90% बालेन शाह।
50-50 कि कसलाई बढी कसलाई घटी?
अनि ओलीबालाई
ओलीबालाई त अब 50%।
50%।
हजुर।
के छ गुनासो? 10%मा के गुनासो रह्यो त बालेन शाहको? 90 मात्र दिनुभयो त।
अब धेरै छ है, म त भन्न चाहिँ चाहन्न म यहाँ अहिले चाहिँ। ल भयो भयो म त।
हस्, धन्यवाद,
ए हस् हस्, धन्यवाद।
Thank you.
thank you.